2001मा अमेरिका आएदेखि धेरै सम्बन्धहरूमा उतार चढाव आए। केही कमी ममा थियो, केही कमी सायद उनीहरूमा। 19 वर्षको उमेरमा त अमेरिका आएको थिएँ। त्यो बेला के के न भएको जस्तो भएको थियो, संसार नै जितेको जस्तो। अमेरिका आएर सिधै व्हाइट हाउस नै जान्छु जस्तो। तर रियालिटीले त्यस बेला हान्यो तब जिन्दगीमा एउटा सिङ्को नभाँचेको मान्छेले गएर कोरियन रेस्टुरेन्टमा भाँडा हान्नु परेको थियो। 2001मा नेपालीहरूको अमेरिका आउने त्यस्तो बाक्लो समूह थिएन। आक्कल झुक्कल विद्यार्थीहरू चाहिँ। म पनि विद्यार्थी भिजामै आएको। त्यही बेला नै त सम्बन्धहरूमा उतार चढाव आएको थियो। जिन्दगीलाई नै सिरियसली लिएको थिइनँ, सम्बन्धलाई कसरी लिन्थे र? सायद घरबाट टाढा आएर त्यस्तो फ्रिडम पाएकोले होला, जति काम गरेर कमाउँथे त्यति नै पार्टी गरेर उडाउँथे। हुन पनि नेपालबाट टाढा हुँदा घरको न्यास्रो मेटाउने भनेकै साथीहरूको जन्मदिनहरूमा हुन्थ्यो, अनि त रातभरि पार्टी। 2001देखि 2010 सम्म खै कसरी बित्यो अमेरिकाको लाइफ पत्तै भएन। एउटा कुरामा फरक आएको थियो, मेरो शरीरको वजनमा। नेपालबाट 2001मा पातलो आएको छोरो 2010 सम्ममा त शरीरको वजन त दोब्बरभन्दा बेसी भइसकेछ। सायद खाने, सुत्ने, पार्टी गर्ने सबै कुराको मिक्सअप भएर होला। शरीरलाई ख्याल गर्छु भन्दा पनि काम काम अनि पढाइ, फेरि पढाइको पनि फी त्यस्तै महँगो। फेरि यो मोटोपन भनेको आफूले नदेखिने रहेछ। आफूले आफैलाई ऐनामा हेर्दा ठिक छु जस्तो लाग्ने, अरूले मोटाइछस् भन्दा रिस उठ्ने। जिम जान्छु भनेर कति पटक जोइन पनि गरेँ। 2 वर्षसम्म जिमको मन्थली फी तिर्यो, तर सुरुको एक दिनभन्दा अरू कहिले गइएन। जिम खानालाई चन्दा मात्र हुन्थ्यो। फेरि जतिजनासँग पनि सम्बन्ध भयो, कसैले पनि मेरो वजनको वास्ता नै गरेनन्। सायद मायामा मान्छेको रूप, रङ, आकार हेरिन्न होला। उनीहरू पनि कोही पातला थिए, कोही वजनदार। मेरो मन त उनीहरूको चरित्र अनि मायासँग गाँसिएको थियो, उनीहरूको शरीरको वजनसँग होइन। यति भन्दाखेरि यहाँनिर एउटा कुरा भन्न चाहन्छु, हेल्दी भएकै राम्रो, वजन बढ्नु राम्रो होइन। तर यहाँनिर चाहिँ मैले मेरो जिन्दगीको भोगाई अनुरूप भनिरहेको छु। कसैको रूप, रङ अनि शरीरको आकारले फरक पार्नु हुँदैन भन्ने मात्र मेरो धारणा। अमेरिकाको आयोवा भन्ने स्टेटको भिजा लागेको थियो। त्यहाँ मात्र एक सेमेस्टर पढेर ठूलो सिटीतिर लाग्यो। मध्यम वर्गीय परिवारको सदस्य भएपछि आफैले कमाउनु पर्यो अनि कलेजको फी पनि आफैले तिर्नु पर्यो। बाल्टिमोरतिर गइयो। बाल्टिमोरमा त्यो बेला नेपालीहरू आउने क्रम बढ्दो थियो। मुख्यतः नेपाली चलचित्रका कलाकारहरू अनि नेपाली सङ्गीत क्षेत्रका गायक गायिकाहरू। अलिअलि काम अनि अलिअलि यसो कलेज र अलिअलि फोटोग्राफी गर्न थाले। अमेरिकामा 2006-7 तिर फोटोग्राफी गर्ने नेपालीहरू बिरलै थिए। नेपाली इभेन्टहरू कभर गर्थे। बिस्तारै नेपाली विद्यार्थीहरूको चाप बढ्न थाल्यो। यसरी बढ्न थालेको थियो कि बाल्टिमोरको एउटा कम्युनिटी कलेजलाई त त्रिचन्द्र कलेज नै भनेर जिस्काउँथे। त्यति धेरै नेपाली विद्यार्थीहरू हुन्थे त्यो कम्युनिटी कलेजमा। हेर्दा हेर्दै बाल्टिमोरमा 15,000 प्लस नेपाली पुगे। त्यही बीचमा मैले समीक्षालाई भेटेका थिएँ। समीक्षा हेर्दै बलिउडको हिरोइन जस्तै, फुकेको कपाल, चौडा आँखा, लाम्चो अनुहार अनि हाइट पनि अग्लो। एकै नजरमा मन परेको थियो उनी। बोलाइली र हँसिली थिइन्। उनलाई फोटो खिचाउने रहर अनि मलाई फोटो खिच्ने रहर, जोडी पनि कडा मिलेको थियो। मैले अघि भनेको थिएँ नि, हेर्दै बलिउडको हिरोइन जस्तो भनेर। नभन्दै उसको सपना पनि बलिउडमै अभिनय गर्ने रहेछ। त्यो फोटो खिचाइ अनि नेपाली कार्यक्रमहरूमा भेटघाटको क्रम बढ्दै गएर कति बेला हाम्रो सम्बन्ध मायामा बदलिएछ पत्तै भएन। एकअर्कालाई I love you भनेर कहिल्यै भनिएन, तर माया भने अति लाग्थ्यो। समीक्षासँगको सम्बन्ध जिन्दगीभरको हुन्छ जस्तो लागेको थियो, तर एक दिन अचानक उनको इन्गेजमेन्ट भएको फोटो फेसबुकको भित्तामा देखेपछि म अलमल्ल भएँ। 7 दिन अघिसम्म त हामी भेगस गएर एउटै होटलमा बसेर घुमेर आएका थियौँ। 7 दिनपछि त त्यस्तो भइसकेको थियो, उदेक नै लागेर आयो। त्यो बेला मेरो स्थिर जागिर थिएन, अमेरिकाको ग्रिन कार्ड पनि भइसकेको थिएन। सायद उनले त्यो सबै सोचिन् होला, आफ्नो भविष्य मसँग सुरक्षित देखिनन् सायद। स्वार्थी रहेछिन् जस्तो लाग्यो एक मनले, फेरि अर्को मनले सोचे उनले आफ्नो भविष्य पनि त सोच्न पाउने अधिकार छ।
मेरो ग्रिन कार्ड बन्न अझ कति लाग्ला, राम्रो जागिर पाउन पनि कति समय लाग्ला, त्यति सोचेरै चित्त बुझाएँ। तर जे भए पनि अलिकति गाह्रो चाहिँ हुँदो रहेछ। कसैलाई मन दिइसकेपछि त्यो मान्छे चटक्क अरूको हुँदा जसलाई पनि गाह्रो हुँदो हो। मलाई पनि त्यही भएको थियो। विरक्तिएर अलिअलि पिउन सुरु गरेको थिएँ। अमेरिकामा फेरि पिउन कति सजिलो, जहाँ त्यहीँ सजिलै किन्न पाइने। त्यसै त मेरो शरीरको वजन बढेको थियो, झन् बियर पिउन थालेपछि त के रोकिन्थ्यो र। 2015 मार्चको कुरा हो। मेरो मिल्ने साथी भनौँ या भाइ भनौँ, उमेरले म भन्दा अलिकति सानो तर कुराहरू साथीको जस्तै हुने कृष्ण। बाल्टिमोरमा रहेको एउटा मलमा गएको रहेछ कृष्ण। त्यही मलमा मेरो अर्को साथीको सानो पसल थियो। त्यो पसलमा एकजना नेपाली केटी काम गर्ने रहेछन्। कृष्णलाई देखेर ती केटी मुस्कुराइछन्। उसले पनि मुस्कान फर्काएछ। कृष्ण बाल्टिमोरको अति नै पपुलर नेपाली, कार्यक्रमहरू गर्ने, नेपाली फिल्महरू लगाउने भएर सबैले चिन्ने। अनि त झन् नेपाली विद्यार्थीको त सबैभन्दा प्यारो। सायद त्यही भएर उनले पनि चिनेकी थिइन् कृष्णलाई। त्यो बेलुका कृष्णले मलाई कल गर्यो, दाइ यार, त्यो मलमा त मैले एउटी सही राम्री केटी देखेँ यार, कस्तो बबाल। मलाई हेरेर हाँसिन् पनि भन्यो। दाइ तपाईँ कुरा गर्नु त्यो केटीसँग भन्यो कृष्णले। कृष्णको आफ्नै गर्लफ्रेन्ड थियो नेपालमा। ऊ सिङ्गल भएको भए त सायद आफै नै ट्राई गर्थ्यो होला। कुरो नि हल्का रमाइलो भन्छन् नि, त्यस्तै। कस्तो राम्री अनि सज्जन लाग्यो दाइ त्यो केटी मलाई, अति नै सिम्पल छ भनेर खुबै तारिफ गर्यो कृष्णले। को रहेछ त भनेर म पनि त्यही विकेन्डमा त्यही मलमा गएँ। ठ्याक्क साथीको पसलमा जान्छु त हो नै रहेछ त। ओहो, अति सुन्दर, राम्री छरिती, हँसिली, ठुलो निधार अनि मिलेका दाँत। मेरो आफ्नै साथीको पसल थियो त्यो। त्यसको फाइदा त उठाउनै पर्यो नि। अब उसको नाम र नम्बर त माग्नु पर्यो नि, होइन? यो मन पराउने भन्ने कुरा पनि सजिलो चाहिँ छैन है। आफूले मन पराएको मान्छेले आफूलाई हेऱ्यो अनि हाँस्थ्यो भने मात्र मनमा काउकुती लाग्छ। संसारमा कतै नभएको माया पनि जागेर आउँछ। अनि उसको नजिक गयो, ठाउँको ठाउँ लाटो भइन्छ। नेपालमा पानी जहाज अनि घर घरमा पाइपबाट ग्यास आउला, तर मान्छेको बोली आउँदैन। म नजिक गएँ, उनी मुस्कुराइरहन्। उनी मलाई कस्टमर सोचेर मुस्कुराइरहेकी थिइन् होला, म भने यता मक्ख। यो फेज नै गजबको हुन्छ है। आफूलाई मन परेको मान्छेले एक पटक हेरेर हाँस्थ्यो भने मात्र पनि पुग्ने के। त्यो पसलमा गएँ, यसो हेरेँ, केही किनिन अनि रित्तै फर्केँ। बोल्न अनि नाम सोध्न गएको थिएँ। त्यसका बाजे के सक्नु। त्यसपछि हार खाएर अनि मेरो जुन साथीको पसल थियो त्यो उसैलाई सबै कुरा सोधेँ। भर्खर नेपालबाट स्टुडेन्ट भिजामा आएको भन्ने थाहा पाएँ। सुरुचि रहेछ नाम चाहिँ। फोन नम्बर पनि देऊ न त भनेर साथीलाई भनेको, दिनै मान्दैन त। मेरो इम्प्लोइ हो के, त्यसरी मैले उसको इन्फर्मेसन लिक गरेँ भने त मेरो इमेज के हुन्छ नेपालीहरू बीच भन्यो। एक हिसाबले उसको कुरा पनि सही थियो। त्यसरी हरेक इम्प्लोइको इन्फर्मेसन सबै मन पराउने आशिकहरूलाई दिन थाल्यो भने त कसैले काम गर्ने मान्छे पनि पाउँदैनन्। नाम र थर त पत्ता लागेको थियो, त्यति भए काफी नै भयो। बाँकी मेहनत म आफै गर्छु भनेर फेसबुक इन्स्टामा खोजेँ। फेसबुकमा भेटेँ तर त्यस्तो एक्टिभ नहुने रहेछन्। इन्स्टामा पनि भेटेँ, प्राइभेट रहेछ उनको इन्स्टाग्राम। चट्ट फलो हानिदिइहाले केही नसोची। उसले पनि बेलुकातिर एक्सेप्ट गरिछन् मेरो रिक्वेस्टलाई। एउटा फोटोमा लभ साइन हानिदिइहालेँ। हुन त उसका सबै फोटोहरूमा लभ साइन दिन मन थियो, तर कस्तो पागल रहेछ भन्लिन् भन्ने डर। साइको खाले आशिक रहेछ जस्तो पनि त गर्नु भएन नि, होइन? हल्का आफ्नो स्ट्यान्डर्ड मेन्टेन पनि त गर्नु पर्यो। त्यही पहिलो दिनमै मेसेज गरेर हलुका हुन मन लागेन। आफ्नो मनलाई रोकेर बसेँ। उनलाई भेट्न अनि देख्न मन लाग्यो भने त्यही मल नै जानु पर्थ्यो। फेरि सधैँ काम बिना त्यही मल कति गइराख्नु। कस्तो विडम्बना के, आफूले कलेज पनि सकिहाल्यो, उसको कलेज पनि यत्तिकै जान नमिल्ने।
समयलाई फर्काएर फेरि ब्याक टु कलेज डेजमै लैजाउँ जस्तो भएको थियो। बाल्टिमोरमा प्राय त्यहाँको लोकल नेपाली संस्थाले हरेक नयाँ वर्षमा कार्यक्रम गरेर वरपर रहेका सबै नेपालीहरूलाई बोलाएर रमाइलो प्रस्तुतिहरू टक्राउने गर्थे। कहिलेकाहीँ नेपालबाट आउनुभएका आर्टिस्टहरूको प्रस्तुति पनि हेर्न पाइन्थ्यो। संयोगवश त्यो साल म पनि त्यस नयाँ वर्षको कार्यक्रममा गएको थिएँ। संस्थाहरूको कार्यक्रम त्यही नै हो, जहाँ गए पनि नाचगान आफ्नै ठाउँमा छ, भाषण नै बेसी हुने। म भाषण सुन्दा सुन्दा बोर लागेर बाहिर गएको थिएँ। टक्क उनी पो आउँदैछिन् त। वाह बेटा, ज्याकपोट लाग्यो बे भन्ने भएको थियो मलाई त। हतार हतार पाइन्टबाट बाहिर भएको मेरो सर्टलाई पाइन्टभित्र हालेर चट्ट कोट मिलाएर गमक्क परेर त्यहीँ उभिएँ। उनी एकजना अर्को केटीसँग आइरहेकी थिइन्। मलाई देखिन् केरे अनि मुसुक्क हाँसेर दर्शन गरिन्। मैले पनि अहिले बल्ल उनलाई देखेको जस्तो गरेर दुई हात जोडेर दर्शन फर्काएँ। मौका यही त थियो। अनि भर्खर आउनुभएको भनेर सोधेँ। काम सकेर आउँदा अलिकति ढिला भयो भनिन् उनले। खास त्यस्तो केही मिस भएको छैन, अहिले भाषण चलिरहेको छ भनेर अपडेट गरिदिएँ मैले। हस् भन्दै मुस्कुराउँदै गइन्। भाषण सुन्नुको साटो स्न्याक्स लिँदै गरे हुन्छ नि भनेर परैबाट आवाज दिएँ फेरि। अहिले भने अलिकति खित्का छोडेर हाँसिन्। अस्ति मलमा बोली नफुटेको, आज त यसरी फुट्या थियो नि, बाढी नै आउला जस्तो भएको थियो बोलीको। अब म पनि त्यहाँ एक्लै किन बस्थेँ र स्न्याक्स लगाएको ठाउँतिर गएँ। स्टेजको देब्रेपट्टिबाट अलिक परको कुनामा स्न्याक्स अनि खानेकुराहरूको बफे लगाइएको थियो। हामी नेपालीको पारा त्यही त हो नि, पार्टी अनि कार्यक्रम भन्दा खानाको लाइन नै लामो हुन्छ। त्यहाँ पनि लाइन लामै थियो। भाषण दिने मान्छे भने दिइरहेका थिए। सुन्ने जति कोही आफ्नो मोबाइलमा, कोही गफमा अनि बाँकी चाहिँ खानाको लाइनमा। त्यही पनि भाषण दिन छोडेका थिएनन्। बल्ल माइक भेटेका थिए जस्तो छन् बुढाले। म उता स्न्याक्सको लाइनमा गएको, उनी पनि भर्खर लाइन जोइन गर्दै गरेको देखेँ। अनि म पनि उनको पछाडि गएर उभिएँ। म आएको देखेर पछाडि फर्केर हेरिन् उनले। उनको मुस्कान त उनको गहना नै थियो भनौँ न, प्राय मुस्कुराइरहने खालकी नै रहेछन्। आजको समोसा र फिस फ्राई चाहिँ गजब छ है, मिस नगर्नु है भनेर दिइहालेँ मैले पनि। हो र, हजुरले ट्राई गरिसक्नु भएको हो? उसले सोधिन् मलाई। हिरो भएर मिठो छ भनेर भनिदिइहालेँ, अब कुरा बनाउनु परेन त। ए होइन, मेरो साथी कृष्णले भनेको भनेर साथीको नाम बेचिदिइहालेँ। खाना त मैले अघि एक लट मजाले दबाइसकेको थिएँ, त्यही पनि नखाएको जस्तो गर्नै पर्यो नि, होइन? यस्तो मौका कहाँ आउँछ र बार बार। त्यसो भए त त्यो चाहिँ मिस गर्न भएन है भन्दै जिस्किन थालिन् उनी। कस्तो कम्फर्टेबल भएर कुरा गरिरहेकी थिइन् उनी मसँग। बच्चादेखिको साथी वर्षौंपछि मिलन भएको जस्तो। अनि हजुरको नाम के हो? हैट, मैले सोध्छु भनेर तयार हुँदै थिएँ, उनले पो मेरो नाम सोधिन्। एकछिन त अकमकिएँ म। सोच्या पनि थिइनँ नि त मैले। मेरो नाम समीर भनेर उत्तर दिएँ। मैले पनि त सोध्नै पर्यो नि होइन? मैले सोध्नु अघि नै उनले मेरो नाम चाहिँ सुरुचि भनिन्। सबै उल्टो भइरहेको थियो त्यहाँ। म इन्स्टाग्राममा मेसेज गरेर बोल्न त्यस्तो डराइरहेको थिएँ, यहाँ भने उनले धमाधम आफै सोधिरहेकी थिइन्। कुनाको एउटा टेबलमा बसेर मस्तले गफ गर्दै खान थाल्यौँ। यति बेलासम्म उसले उनीसँग आएको साथीलाई पनि भुलेकी थिइन् अनि मैले मेरो साथीलाई पनि बाल दिइरहेको थिएँ। त्यहाँ 400 जनाको त्यत्रो भिडमा कोही छैनन्, हामी दुईजना मात्रै छौँ जस्तो लागिरहेको थियो। त्यो दिन मलाई अजीब लागेको थियो। जे भए पनि उनी राम्री नै थिइन्। शारीरिक बनावट पनि चट्ट मिलेको पातलो थियो। म भने मोटो अनि वजनदार। मेरो शरीरको वजन अनुसार त उनीसँग म छेउमा उभिन पनि सुहाउँदिन थिएँ। त्यही पनि उनी आफै मसँग नजिक भइरहेकी थिइन्। मलाई त्यही भएर अजीब लागिरहेको थियो। हुन त साथी बनाउन खोजेको पनि त हुन सक्छ नि, है? कुनै पनि केटी मान्छे खुलेर कुनै केटासँग बोल्यो भन्ने बित्तिकै बोयफ्रेन्ड खोजेकै भन्ने पनि त हुँदैन नि, होइन? अचम्म त त्यस बेला पारिन् उनले जब तपाईँको फोन नम्बर दिनु न भनेर मेरो फोन मागिन्।
उनको मुखबाट आउने हरेक कुराहरू अचानक वाला नै थिए। कति बेला के भन्छन् थाहै नहुने। आफ्नो फोन त म कसैलाई छुन पनि दिन्न थिएँ। अब उनले मागिहालिन्, नदिउँ भने यो जाबो फोन भनेर दिएँ। ओहो, I'm so impressed है भनिन् सुरुमै। किन भनेर मैले प्रश्न गर्नु अघि नै कस्तो आमाको फोटो है हजुरको वालपेपरमा भनेर आफै भनिन्। म मुस्कुराएँ। मैले मेरो फोनमा पासवर्ड राख्दिनँ थिएँ। उनले आफै खोइ के गरिन् अनि एकछिनमा के के टाइप गरेर फोन वापस दिइन्। यसो फोन हेर्छु त कन्ट्याक्टमा आफ्नो नाम र नम्बर सेभ गरिदिएकी रहेछन्। म उनलाई हेरेर रातो पिरो भएर बोल्न खोज्दै थिएँ, कल गर्नु ल, हेर्नको लागि मात्र नम्बर सेभ गरिदिएको होइन नि भनेर उठिन्। मैले जानुपर्छ है, मेरो बिहानै क्लास छ भनिन् अनि उठेर मलाई साइड हग गरेर त्यहाँबाट गइन्। उनी त्यो कार्यक्रमको हलको ढोकाबाट नजाउन्जेल म उनलाई हेरिरहेँ। कस्तो अचानक सबै थोक नै भएको थियो त्यस दिन। धैर्यताको फल मिठो हुन्छ भनेको सायद त्यही नै थियो कि। त्यस रात घर पुग्दा 1 बजेको थियो। उनलाई त्यति बेला फोन गर्ने त कुरै भएन। भोलिपल्ट बिहानको 11 बजे उठेर म कामतिर गएँ। काममा साउ दिनभर सँगै हुने भएकोले फोन चलाउन मिल्दैन थियो, त्यही भएर फोन हेर्दा पनि हेरिन। बेलुका 7 बजे काम सकेर यसो फोन हेर्छु त सुरुचिको 3-4वटा मेसेज आइसकेको रहेछ। नम्बर त हेर्नलाई सेभ गरिदिएको थिइनँ है मैले समीरजी। मलाई कल गर्दा धेरै पैसा लाग्छ कि के हो? मान्छे हराएको सूचना दिनुपर्ने हो। मेसेज त लहरै आएको रहेछ। दिनभर कामको थकानमा थिएँ। उनको मेसेज देखेर मन नै खुसी भएर आयो। कस्तो पोजिटिभ भाइब्स दिने मेसेजहरू के। अनि मैले थपक्कै फोन गरिहालेँ उनलाई। म त हजुर हराएको सूचना पो दिन लागेको थिएँ त। हेलो भन्नु अगाडि नै उनले यसो भनिन्। राति थाकेर सुतिहाले अनि काममा फोन चलाउन पाइन्न। त्यस्तो है, खतरा डेडिकेटेड मान्छे है। काम भनेपछि पुरै काममा फोकस टाइप्स हो। मलाई जिस्काउन थालिन्। म कानमा हेडफोन लाएर गाडी लिएर घर जाने बाटोतिर निस्केँ। खाजा खानुभयो तपाईँले? उनले फेरि सोधिन्। छैन नि, काम एकदम बिजी थियो। फेरि छेउछाउमा त्यस्तो राम्रो केही खाने ठाउँ पनि छैन। त्यसो भए आउनु व्हाइट मार्सतिर भनिन्। व्हाइट मार्स भन्ने एउटा सानो अनि राम्रो सिटी हो बाल्टिमोरको। उनले मलाई त्यहीँ बोलाइन्। आज काम छैन र तिम्रो भनेर सोधेँ मैले। खै किन हो? मैले उनलाई सिधै तिमी भनेर सम्बोधन गरेँ। उनले पनि केही भनिनन्। म भन्दा 3-4 वर्ष सानै थिइन् सायद, त्यही भएर पनि तिमी भनेर सम्बोधन गरेको थिएँ। आज त छुट्टी, मकै भुट्टी हो नि त भनिन्। कलेज सकेर अघि 1 बजे आएको, त्यसपछि त घरमै छु। 15 मिनटमा व्हाइट मार्सको PF च्याङ रेस्टुरेन्टमा भेट्ने कुरा भयो। उभिएर 7 घण्टा काम गरेर थाकेको मान्छे स्वतःस्फूर्त इनर्जी पो आयो ममा। PF च्याङको पार्किङ लटमा सेतो टोयोटा क्यामरीमा मलाई वेट गरेर बसेकी रहेछन्। हजुरलाई क्याजुअल ड्रेसमा कस्तो राम्रो देखेको भन्दै आएर हग गरिन्। मैले यहाँ मेन्सन गरेको हग चाहिँ कसेर अङ्गालो मारेको होइन है, यो चाहिँ आजकल जेनरली भेट्दा साइड हग गर्ने चलन छ नि, त्यही। त्यसपछि उनी आफै अघि लागिन् अनि म उनको पछि। वेटरले हामी दुईजनालाई साइडको बुथमा लगेर बसायो अनि मेन्यु छोडेर गयो। म त इमेजिन पनि गर्न सकिरहेको थिइनँ के भइरहेको थियो 1-2 दिनमै। हजुरलाई फ्लावरहरू कतिको मनपर्छ भनेर सोधिन्। यो पनि फेरि अचानक आएको प्रश्न थियो उनको, प्रसङ्ग बिनाको। फूल कसलाई मन पर्दैन होला त, अभियसली मनपर्छ नि भनेर भनेको मैले। उनले आफ्नो पर्सबाट सानो गुलाबको फूल पो निकालेर दिन्छन् त मलाई। म फेरि चकित। एक माथि अर्को सरप्राइज आइरहेको थियो उनीबाट। उनी त्यस्तो थटफुल रहेछन्, म खाली हात गएको थिएँ। कस्तो बुद्धु होला म पनि, केही न केही त लिएर जानुपर्छ नि। तिमीले मलाई कस्तो महत्त्वपूर्ण मान्छे जस्तो फिल गरायो भनेर thank you भने। अनि हजुर महत्त्वपूर्ण मान्छे नै त हो नि, होइन र? हजुरको मम्मी बाबा साथीहरू आफन्तको लागि त महत्त्वपूर्ण नै हो नि।
त्यो त हो कि, तर यो सबै कुराहरू अचानक भएको भएर भन्या नि मैले। ए, यो सबै भन्नुभएको मतलब हजुर र म? उनले नै आफै सोधिन्। हेर्नु, मलाई कुरा चपाउन आउँदैन अनि म त्यस्तो फ्रेङ्क मान्छे पनि होइन, तर मेरो मनमा जे छ नि त्यो चाहिँ एक्सप्रेस गर्छु म। र लाइफमा मलाई के चाहिन्छ भन्ने कुरा स्योर छु भने त्यो पनि एक्सप्रेस गरेरै छोड्छु। मैले हजुरलाई जीवन दाईसँग धेरै पटक देखेको थिएँ बाल्टिमोरको पिकनिक अनि पार्टीहरूमा। जीवन दाई भन्नाले मेरो साथी, जसको मलमा पसल थियो, उनको साउ। हजुर कस्तो जेन्टल, धेरै देखावटी नगर्ने, अति सरल अनि धेरै सहयोगी। तपाईँले त्यो दिन स्यान्डी बिचको पिकनिकमा बिङ्गो खेलेर जितेको पैसा नेपालमा बाढी पीडितलाई पठाउन दिन्छु भनेर भन्नुभयो र त्यसमा अरू $300 थपेर पनि दिनुभयो। म त कस्तो इम्प्रेस भएको थिएँ। अहिलेको जस्तो मटेरियलिस्टिक टाइममा मान्छेको भ्यालु गर्ने मान्छे नै एकदम कम हुन्छन्। यहाँ त सबै होडबाजीमा छन्, जिन्दगी नै प्रतिस्पर्धा जस्तो गर्छन्। त्यसमा तपाईँ मलाई छुट्टै लाग्यो। वाह, मलाई अचम्म लाग्यो। उनले यो सबै मेरै बारेमा भनिरहेकी थिइन्, जुन म आफैले आफ्नो बारेमा कहिल्यै निहालेको थिइनँ। म त के भनौँ भनौँ, त्यस्तो आफ्नो तारिफ सुन्दा त खुसीले टेबलमै नाचौँ जस्तो भएको थियो। I don't know what to say Suruchi, म त कस्तो इमोसनल पो भएँ। अबै रुने हो तपाईँ भन्दै जिस्काउन थालिन्। त्यति बेलासम्म हाम्रो अर्डर भइसकेर खानेकुरा पनि आइसकेको थियो। हेर्नु समीर, मलाई थाहा छैन म के महसुस गर्छु, किनभने हामी कुरा गरेको 2-3 दिन त भयो। तर एउटा कुरामा चाहिँ I'm sure, तपाईँ एकदम राम्रो मान्छे हुनुहुन्छ। म तपाईँलाई सम्मान गर्छु, आदर गर्छु, अनि त्योभन्दा बेसी I think I like you as a human being पनि। सुरुचि, तिमीले आज मलाई स्तब्ध बनायौ। मेरो बारेमा आजसम्म यस्तो कसैले भनेको थिएन। अनि yes, I do like you as well, obviously, राम्रो मन भएको मान्छे सम्झेर। उनले त्यस्तो सम्मान गरेर भनिरहेकी थिइन्। मैले चाहिँ सिधै I like you, म तिमीलाई मेरो गर्लफ्रेन्ड बनाउन चाहन्छु भनेर बेइज्जत गर्न पनि त भएन। उनी नेपाल बुटवलकी रहेछन्। उसको ड्याडी, मम्मी अनि भाइहरू चाहिँ काठमाडौँ बस्नुहुँदो रहेछ। एक वर्ष अगाडि मात्र विद्यार्थी भिजामा अमेरिका आएकी रहेछन्। समाजसेवा गर्ने उनको ठुलो सपना रहेछ। बाल्टिमोरमा उनले अहिलेसम्म खासै साथीहरू पनि बनाएकी रहेनछन्। त्यस दिनको पीएफ च्याङमा भएको गफ थियो यो सबै हाम्रो। त्यही दिनदेखि फेरि मेरो टिनेज डेजहरूमा पुगेको जस्तो भएको थियो। सुरुचिसँग दिनभर पनि फोनमा अनि रातभर पनि फोनमा। दिउँसो समय मिल्यो कि 10 मिनटलाई भए पनि भेट्थ्यौँ हामी। खाजा खानको लागि उनको कलेजको क्यान्टिनमै पुगिदिन्थेँ म त। मेरो काममा पनि डायरिया भयो, के भयो, कहिले ज्वरो आयो, के के भन्दै बहाना बनाएर जान्नथेँ। किनभने जति बेला पनि उनलाई भेट्न मन लाग्थ्यो। संसार नै उनीमा गएर अड्किएको थियो मेरो त। व्हाइट मार्स मुभी थिएटरमा नाइट सो मुभी अनि त्यहाँको आइसक्रिम अनि हामी दुईजना अनि त्यो खुलेका चम्किला रातहरू, कस्तो रोमान्टिक पलहरू थिए। मैले मेरो साथीहरूसँग भेट्ने बोल्ने समय सबै सुरुचिलाई दिएको थिएँ। केटाहरू कम्प्लेन पनि गर्थे, अहिले नै यस्तो छ, पछि के हुन्छ होला यो, जैटिङ्ग्रे भयो भन्थे सधैँ। मे महिनाको समय थियो के रे। बाल्टिमोरमा गर्मी सुरु भइसकेको थियो। सुरुचि र म नजिक भएको पनि महिनौ भइसकेको थियो। सबैले हामीलाई गर्लफ्रेन्ड बोयफ्रेन्ड नै भन्थे, तर हामी दुईजनाले त्यस दिनसम्म पनि हाम्रो सम्बन्ध के भनेर खुलाउन सकेका थिएनौँ। सुरुचिले बिहानै फोन गरिन्, सुन्नु न समीर, नाइग्रा फल्स जाम न हामी भनिन्। मलाई पनि उनलाई कतै घुमाउन लिएर जान त मन थियो एकदम नै। भेगस जाने कि भन्ने सोच बनाइरहेको थिएँ। उनले नायग्रा फल्स भनिन्। म पनि यत्रो वर्ष अमेरिका बस्दा नायग्रा फल्स अहिलेसम्म पुगेको थिइनँ। हुन्छ भनेर त्यही विकेन्डमा हामी दुईजनाले काममा छुट्टी मिलाएर उनकै गाडीमा लङ ड्राइभ गरेर नायग्रा फल्स लाग्यौँ। गन्तव्य टाढा थियो, त्यही भएर पालो मिलाएर दुवैजनाले ड्राइभ गर्यौं। हाइवेका बाटाहरूमा त्यस्तो खानेकुराको चोइस नहुने भएको भएर म्याकडोनल्ड छिरियो। स्यान्डविच अर्डर गरियो दुवैजनाले। समीर सुन्नु न, स्यान्डविचमा केचप मिसाउँदै सोधिन् मलाई, हजुरको गर्लफ्रेन्डहरू भए कि भएनन् लाइफमा? उनको अचानक प्रसङ्ग बिना सोध्ने बानी त कहाँ जान्थ्यो र। अब त म पनि बानी परिसकेको थिएँ। उनको प्रश्नको जवाफ जे हो त्यही दिन मन लाग्यो। कुनै बिन्दुबाट हाम्रो सम्बन्ध अघि बढाउनु छ भने झुटको सहारामा बढाउन हुन्न, जस्तो सुकै होस् साँचो बोल्नुपर्छ भनेर मैले बताएँ। नेपालमा थियो एकजना, उसको बिहे भयो म यता आएपछि, अनि यहाँ आएर दुईजनासँग रिलेसन भयो पनि, लामै भयो भनौँ न, तर दुवैजनाको बिहे भयो अहिले त। हजुरले बिहे गर्दिन भन्नुभयो र उनीहरूले अन्तै बिहे गरेको? होइन, मलाई उनीहरूले कहिले पनि बिहे गर्ने कुरै गरेनन्। अचम्म त के छ भने सुरुचि, तीनजनाको बिहा नै मसँग सम्बन्धमा हुँदा हुँदै भएको। मतलब उनीहरू मसँग प्रेममा थिए, तर उता बिहे पनि फिक्स गरिसकेछन्। खै सायद ममा नै केही कमी थियो होला। त्यस्तो नभन्नु न समीर, तपाईँ जस्तो मान्छे मिस गर्नु भनेको त नि उनीहरूकै ब्याड लक हो। तपाईँ त हिरा हो हिरा, मान्छे चिन्न सक्नु पर्यो नि भन्दै हाँसेर मेरो कपाल चलाउँदै बिगारिदिन्। म्याकडोनल्ड्स खाएर फेरि नायग्रा फल्सको बाटो लाग्यौँ। अनि सुरुचि, मलाई त सोध्यौ तिम्रो नि? सोध्न त नहुने हो, तिम्रो चाहिँ बोयफ्रेन्ड भयो भएन? भएन भन्दा अचम्म लाग्ला है तपाईँलाई, साँच्चै नै भएन। खै कसैले अप्रोच नै गरेनन् हौ आजसम्म भन्दै हाँस्न थालिन्। मेरो लागि बनेको मान्छेलाई अरू कसैले अप्रोच गरेर कहाँ हुन्छ र? मलाई भेट्नु थियो नि त उनले। उनको भाग्यमा म थिएँ, अनि अरूको कहाँ हुन पाउँछिन् र, होइन? मैले अप्रोच गरेँ नि त भनेर जोक गरेको जस्तो गरेर फ्याट्ट भनिदिइहालेँ मैले पनि। है हजुर त साह्रै क्युट भन्दै मेरो गाला निमोठिदिन्। आज माहौल अलिकति अर्कै हुँदै गएको थियो। अझ नजिक भएका थियौँ हामी आज। अस्तिसम्म अति नै मिल्ने साथीको जस्तो व्यवहार थियो, तर आज अलिअलि नयाँ प्रेमीहरूको जस्तो हाउभाउ आइरहेको थियो। नायग्रा फल्स पुगियो। सृष्टिको यस्तो सृजना जो कसैले पनि एकपटक हेर्नै पर्ने। त्यहाँको फेरीमा चढेर पानीभित्रै गइयो। एउटा जीवन्त अनुभव थियो त्यो। नायग्रा फल्सको गहिरो भागमा फेरी पुग्यो अनि पानीको बहावमा रोटी पिङ मच्चे जसरी मच्चिन थाल्यो। त्यसबेला सुरुचिले मलाई कसेर अङ्गालो मारेर पक्रेकी थिइन्। मलाई त त्यहीँनेरि त्यत्तिकै बसिरहँ जस्तो लागेको थियो। आज यत्तिका महिनापछि पहिलो पटक सुरुचिलाई सम्पूर्ण रूपमा महसुस गर्न पाएको थिएँ। उनको शरीरको सुगन्धलाई नजिकबाट महसुस गर्न पाएको थिएँ। त्यहाँबाट क्यानाडा पनि नजिकै रहेछ। क्यानाडापट्टिबाट नायग्रा फल्स अझ राम्रो देखिन्छ भन्ने सुनेको थिएँ। हामीलाई त यतैबाट त्यति देख्न पाउँदा पनि स्वर्गीय आनन्द आएको थियो। प्रकृतिको अनुपम then हो यो एउटा। नायग्रा फल्सको गल्ली गल्लीहरू चार्यौँ। उनी बाटोमा नाच्दै उफ्रिँदै हिँड्थिन्, म उनको फोटो लिन्थेँ। कस्तो रमाइलो भएको थियो। तर रमाइलो जति नै भए पनि त्यसको पनि एउटा बिन्दु त हुन्छ नै। त्यस्तै हाम्रो नायग्रा फल्सको त्यो रमणीय दिन पनि सकिएको थियो। त्यही राति नै फर्किने प्लान थियो हाम्रो, तर बिहानभरिको ड्राइभ अनि घुम्दा घुम्दैको थकानले सकिन्न भनेर त्यही नायग्रा फल्समै होटल लिएर बस्ने निदो गर्यौँ। सुरुमा त मैले दुईवटा रुम लिउँ भनेर भनेको थिएँ। उनले त्यसै हावामा पैसा उडाउने हो र भन्न थालिन्। सुरुचिले दुईटा बेड भएको एउटा रुम बुक गर्नु भनिन्। त्यो त मैले सोचेकै थिइनँ। उनको कुरा पनि सही हो भनेर दुईटा बेड भएको रुम बुक गरियो। यसै निन्द्रा कहाँ लाग्थ्यो र जति थाके पनि। त्यही माथि आफूले त्यस्तो मन पराएको मान्छे एउटै कोठामा भएपछि झन् के निन्द्रा लाग्थ्यो र। मलाई मरिगए निन्द्रै लागेन। सिलिङमा एकोहोरो हेरिरहेँ अनि सोधेँ, सुरुचि, कहिले सोच्या थियौ कहाँबाट अमेरिका आएर नायग्रा फल्समा एउटै कोठामा यसरी हामी दुईजना हुन्छौँ भनेर? मेरो प्रश्न सुनेर उनी हाँस्न थालिन्। कस्तो हँसाउनुहुन्छ के तपाईँ, यस्तो कुरा पनि सोचिन्छ होला त? यो सबै निधारमा लेख्या थियो अनि भयो नि। पहिला सोच्या भए त बच्चैदेखि डायरीमा टिपेर राख्थे नि त। उनको कुरा पनि सही हो। मैले कस्तो आलु जस्तो कुरा सोधेको होला। त्यति भनेर सिलिङमा हेर्दा हेर्दै भुसुक्क निधाएछु म त। रातिको 2 बजेको थियो सायद। समीर समीर भनेर कसैले बोलाएको जस्तो आवाज आइरहेको थियो। म हजुर भनेर उत्तर दिन खोज्छु, सक्दिनँ। अझै पनि समीर समीर भनेर आवाज आइरहेको थियो। म झसङ्ग बिउजेको त मेरो अगाडि आएर सुरुचिले मलाई बोलाइरहेकै रहेछन्। म त सपना जस्तो लागिरहेको थियो। के भयो सुरुचि भनेर आँखा मिच्दै उनलाई हेरेर सोधेँ। कस्तो डरलाग्दो सपना देखेँ, एक्लै सुत्नै डर लाग्यो, यहीँ छेउमा सुत्छु भन्न लागिन्। बिचरा माया लाग्दो नै अनुहार थियो उनको, अलिअलि पसिना पनि आएछ अनुहारमा। हुन्छ भनेर मैले खाटको छेउको साइड छोडिदिएँ। उनी मेरो छेउमा सुतिन्। अब त झन् के निन्द्रा लाग्थ्यो र, उनी छेउमा भएपछि त शरीर काम्न पो थाल्यो। झुकिएर घरि उनको खुट्टाले मेरो खुट्टा छुने अनि उनी भएतिर पल्टिँदा उनको टाउको छुने। म खटपट भएर यताउति गरिरहँदा अन्जानमा उनको छातीमा छुन पुगेछु। सरी भनेर अर्कोतिर पल्टिएँ। 5 मिनटसम्म निदाएको बहाना गरेर अर्कोतिर फर्किरहेँ अनि फेरि 5 मिनटपछि सुरुचि निदाइ होलिन् भनेर उनीतिर फर्केको त उनी त आँखा खोलेर मतिर पो हेरिरहेकी रहेछन्। उनका आँखासँग मेरा आँखा जुधे अहिले। सास पनि लामो लामो भयो। उनी मलाई एकहोरो हेरिरहिन्। म अझ उनको छेउमा गएँ। उनले केही भनिनन्। म झन् अझै उनको छेउमा गएँ अनि त्यसो गर्दा गर्दै उनीसँग सम्पूर्ण रूपमा टाँसिएँ। आफ्ना हातले उनका हातका पन्जा समाते। उनका आँखा अनि गाला एक्कासी राता भएर आए। बिस्तारै उनको निधार चुमे अनि उनको गाला र ओठ। उनी नतमस्तक भएर आफूलाई सम्पूर्ण रूपमा म प्रति समर्पित भइन्। मेरो चिउँडोमा चुमिन् अनि मायाको तृष्णामा होमिएर त्यस रात हामी अर्कै संसारमा पुग्यौँ। मेरो शरीर उनीमाथि अनि उनी मसँग। वासनाको तृप्तता भन्दा पनि मायाले एक भएका थियौँ। बिहान उठ्दा 8 बजेको रहेछ। उनी मस्तले निधाएकी थिइन्। म बिस्तारै आवाज नगरी त्यहाँबाट उठेर बाथरुम जान खोजेको उनले मेरो हात समातिन्। फर्केर हेरेको त उनका आँखाबाट आँसु खसेका रहेछन्। सुरुचि, के भयो? किन रोएको? मलाई छोड्नु त हुन्न नि है? शारीरिक सम्पर्क भइसक्यो, अब लत्याउनु भयो भने म के गर्नु? म त माया गर्छु हजुरलाई। यो माया थियो र? जोक नगर न सुरुचि, यो त हामी घुम्न आउँदा दुईजनाको पर्मिसनमै भएको कुरा होइन र? तिमीले यसलाई माया सम्झ्यौ सुरुचि? मेरो कुरा सुनेर उनले मेरो समातेको हात छोडिन् अनि सिरकले मुख छोपेर ठुलो आवाज गर्दै रुन थालिन्।